दर्शकबिन नमस्कार। निर्वाचन विशेषको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पहिलो र दोस्रो चरणको निर्वाचन गरेर दुईवटै तहको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका हरेक जोड र कोडबाट समीक्षा, विवरण, विश्लेषणहरू प्रस्तुत गरिरहँदा अबको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ शिक्षक मासिकका सम्पादक राजेन्द्र दाहाल। दाहालजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
चुनावका पछिल्ला अनुभूतिहरू, सानामा तपाईँ शैशवकालमा पञ्चायतकाल थियो होला, त्यति बेला पनि राष्ट्रिय पञ्चायतका चुनावहरू हुन्थ्यो होला, त्यसको चर्चा हुन्थ्यो होला, त्यतापट्टि नजाउँ। 48को, 49को स्थानीय तहको, 51को मध्यावधिको, 54को स्थानीय तहको, 56को आम निर्वाचनको, 64को निर्वाचन, 70को हुँदै तपाईँले अहिले 74को स्थानीय हुँदै यो समेत बेहोर्नु भएको छ, कहिले भोक्ता र साक्षीका रूपमा र कहिले मतदाताका रूपमा। प्रारम्भिक रूपमा तपाईँको टिप्पणी के छ, के छ ती निर्वाचन र यो निर्वाचनमा फरक?
यो निर्वाचनको सबभन्दा ठुलो भिन्नता भनेको चाहिँ हाम्रा नेताहरूले सधैँभरि, किनभने हामी मेरो उमेरभन्दा पुरानो कुरा म गर्थेँ, 7 सालमा परिवर्तन आयो, तर एउटा जनताको सपना अधुरै रह्यो। जनताका प्रतिनिधिबाट संविधान बनाएर अनि त्यो संविधानबाट शासित हुने जुन जनताको चाहना थियो त्यो अधुरै रहिरहेको थियो भन्ने बारम्बार दोहोऱ्याएको पाइन्थ्यो र बिचमा जुन राजनीतिक दुर्घटनाहरू हुन्थे त्यसमा त्यही एउटा कमीको कारणले गर्दाखेरि हामीले पूर्णता प्राप्त गर्न नसकेको भन्ने खालका कुरा सुनिन्थ्यो। त अहिलेको चुनावले त्यो झन्डै 70 वर्ष पुरानो त्यो जुन एउटा बाँकी रहेको काम थियो नि, अर्थात् जनताका प्रतिनिधिले आफैले बनाएको संविधान अन्तर्गत पहिलो चुनाव हुँदैछ र जनताका प्रतिनिधिले बनाएको संविधानको पहिलो पटक कार्यान्वयन हुँदैछ।
पहिलो त नभनौँ, यो आखिरी कार्यान्वयनतिर होला। स्थानीय तह हुँदैखेरि त्यो कार्यान्वयनको अघिल्लो सोपानहरू त छँदैछन्।
पहिलो राष्ट्रिय स्तरमा कुरा गर्दाखेरि तपाईँ आज राष्ट्रपति हेर्नुहोस्, आजका प्रधानमन्त्रीहरू हेर्नुहोस्, सबै यो संविधान अनुसार होइन, पुरानो संविधान अनुसार कार्यरत हुनुहुन्छ उहाँहरू। तर यो चुनाव सकिएपछि जुन कुरा स्थानीय चुनावले त फरक पार्न सक्दैन थियो नि, त यो चुनाव पूर्ण हुँदाखेरि चाहिँ सिङ्गो रूपमा मुलुक 2072 सालको संविधान सभाले बनाएको संविधान अन्तर्गत मुलुक सञ्चालित हुन थाल्छ। त्यस अर्थमा मैले तपाईँलाई पहिलोपटक भन्दैछु त्यसमा। र यो एकदमै ठुलो फड्को मराइ हो मुलुकको, नेपाली समाजको, नेपालको राजनीतिको निम्ति यो एउटा धेरै ठुलो फड्को हो।
यो आवरणको, संरचनाको र राजनीतिको ठुलो ठुलो जार्गनको चाहिँ फड्को होला, तर व्यवहारको कुरा त्यहीँबाट त्यही हो, आँखी झ्याल च्याउने चाहिँ त्यहीँबाट हो,
त्यो त हेर्नुहोस्, भोट खसाल्ने उस्तै हो, मतपत्र उस्तै हुन्, मतदाता उनै हुन्, उम्मेदवार हामी बिचकै हुन्। अब त्यो पाटोमा हेर्दाखेरि त खासै धेरै ठुलो पाइँदैन र अझ कतिपय पक्षमा त प्रत्युत्पादक भनौँ अथवा हिजो जुन किसिमको उत्साह पाइन्थ्यो त्यसमा कैयौँको उत्साह अलिक खिस्रिक्क भएको त्यो पनि पाइन्छ, उत्साह मरेको पनि पाइन्छ र उत्साहभन्दा बढी चिन्ता र अलिकति केही होला कि भन्ने आशंका त्यो खालको पनि पाइन्छ।
प्रत्युत्पादक जस्तो छ।
उदाहरणको लागि भन्नुहोस्, आजभन्दा पहिलाका चुनावहरूमा ए चुनाव यति साह्रो महँगो धेरै मुद्दा उठेको थाहा पाउँदैन थिए हामीले नै, तर अहिले उम्मेदवारहरूले र पार्टीका नेताले भन्न थाले, बाबा म त चुनाव लड्दिनँ, मसँग क्षमता छैन। अब यो त पहिलो पटक प्रकट भएको विकृति हो हाम्रो राजनीतिको, पहिलो पटक प्रकट भएको विकृति
अलिअलि सुसुप्त रूपमा 70मा पनि सुनिएको थियो, तर घनीभूत रूपमा पार्टी अध्यक्ष तहका पात्रहरूले, पूर्व प्रधानमन्त्री भइसकेका पात्रहरूले भन्न थाले।
थियो। अर्थात् विकृतिको क्रम पहिल्यै सुरु भएको थियो होला, अब अहिले छरपष्ट भएको हो। पहिला सुसुप्त थियो होला अथवा कम मात्रामा थियो, टोलरेट गर्न सक्ने लेभलमा थियो होला पहिला, अब अहिले त्यो सतहमा आयो। र कैयौँले त प्रष्टै भने मैले चुनाव लड्ने आँट गरिनँ किनभने मसँग आर्थिक हैसियत भएन भनेको। यो चाहिँ दुखद पक्ष पनि हो। फेरि गणतन्त्रात्मक संविधान कार्यान्वयन गर्ने सङ्घीय प्रादेशिक विभाजनसहितको सङ्घीय संविधान कार्यान्वयन गर्ने क्रममा पहिलो चुनावमै यस किसिमको सङ्केतहरू देखिनु, यस किसिमको नैराश्य प्रकट हुनु राम्रो सङ्केत त होइन।
प्रथमा ग्रासे मक्षिका पात भने जस्तै, तर कहिलेकाहीँ त फेरि समस्या नै आविष्कारकी जननी हुन् हो नि। विषय र त्यो समस्या पहिचान भयो, महँगो भयो, भड्किलो भयो, त्यसको पहिचान भएपछि त्यसको निदान त्यसका कर्ताहरूले नै भन्न थाले पछाडि त काहीँ न काहीँ निस्किएला नि त,
सोह्रै आना तपाईँको कुरामा म सहमत छु, किनभने समस्या सतहमा ल्याइसकेपछि त्यसको समाधान खोज्न थालिन्छ र समाधान खोज्नु पनि पर्छ, समाधान खोज्न सजिलो पनि हुन्छ। र अबका दिनमा नेपाली समाजले, नेपालको राजनीतिले यो चुनौती, खास गरी चुनावको आर्थिक पक्ष, फेरि यहाँ आर्थिक पक्ष भन्नाले उम्मेदवारको पक्ष मात्रैको कुरा होइन, राज्यको खर्च पनि, राज्यको ढुकुटीमा जुन किसिमको चाप पर्न थालेको छ यसलाई पनि हामीले सुधार्न पर्छ र यो सुधार्न सकिने कुरा हो, एकदमै सकिने कुरा हो त्यसमा।
होइन नि?
र सत्तामा आएर छलफल गर्दै गयो भने चुनावलाई हामीले स्वाभाविक एउटा घटनाको रूपमा, एउटा स्वाभाविक हाम्रो दैनन्दिन प्रक्रियाको रूपमा त्यसलाई लान सक्छौँ।
खर्चकै कुरा गर्दा तपाईँले तुलनात्मक रूपमा पहिलेको र अहिलेको खर्च हेर्दा त त्यो मुद्रा स्फीतिदेखि लिएर थुप्रै कुराले निर्धारण गर्छ। त्यसैले पहिलेको तपाईँ 56मा यति आकारको थियो त अहिले यो आकार भन्न त मिलेन, तर त्यो आकारलाई पनि तुलना गर्न मिल्ने रहेछ। 56मा सशस्त्र द्वन्द्व उत्कर्षमा नभए पनि करिब करिब मध्यबिन्दुमा त थियो नि, सुरक्षाको असाध्यै चुनौती थियो। त्यो बिचमा भएको चुनावमा निर्वाचन आयोगले गरेको खर्च र सुरक्षा निकायले गरेको खर्च करिब बराबरी थियो। तर ठ्याक्कै तपाईँले 64मा 70मा अहिले हेर्नु भने दोब्बर छ सुरक्षामा। त्यो असन्तुलन किन भयो त, जबकि सुरक्षा थ्रेट त्यति बेलाभन्दा कम छ यहाँ?
हाम्रो नेतृत्वमा अलिकति इमेजिनेसन नपुगेको र सुरक्षालाई हामीले जसरी परिभाषित गर्नु पर्थ्यो, जसरी बुझाउनु पर्थ्यो र सुरक्षाको जिम्मेवारी राजनीतिक नेतृत्वले जसरी ग्रहण गर्नु पर्थ्यो त्यो पछिल्ला दिनमा म त्यही पाइराखेको छैन। सुरक्षाको जिम्मेवारी सुरक्षाकर्मीहरूलाई दिएर हुँदैन। सुरक्षाको जिम्मेवारी नीतिगत त्यसको दृष्टिकोण सबै नेतृत्व तहले सबै जिम्मेवारी आफू लिनुपर्छ। सुरक्षाकर्मीहरू त प्राविधिक रूपमा सुरक्षाको बन्दोबस्त गर्ने साधन हुन्।
उनीहरू साधन हुन्, साध्य भने त फेरि राजनीतिक दल हुन्।
त त्यो नगरिदिएको कारणले गर्दा के भयो भने सुरक्षा तिम्रो जिम्मेवारी भन्दैछ के गर्ने, उसले अब म्यादी नै भए पनि पुलिस थप्ने उसको आउँछ होइन, त्यो खासै ठुलो अर्थ नराख्ने भए पनि हेलिकप्टर उडाउने धुन आउँछ हो, यस्तै यस्तै नै आउँछ।
पऱ्यो।
खर्च त यस्तैले नै बढाएको छ त्यो बाटोमा। अनि सुरक्षा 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 एउटा हावाको विषय बन्छ। यद्यपि राजनीतिक माहौल ठिक छैन, राजनीतिक विश्वासको वातावरण छैन भने जतिसुकै सुरक्षा गरेर कहीँ चुनाव हुन्छ र? हुँदै हुँदैन नि। एउटाले छिसिक्क केही गरिदिने बित्तिकै चुनाव त त्यहाँ मतदान त प्रक्रिया त बिथुलिहाल्छ नि। मुख्य कुरा त विश्वास हो, राजनीतिक विश्वासको वातावरण हो नि। त्यो भनेको त राजनीतिक नेतृत्वले तय गर्ने कुरा हो, सिभिल नेतृत्वले तयार गर्ने कुरा हो, सुरक्षा निकायले होइन। अहिले हामी अलिकति त्रुटि त्यहीँ कहाँ कमजोरी कहाँ गरेका छौँ भने सुरक्षा भने सुरक्षा निकायलाई जिम्मा लगाइदिएका छौँ, यति सेना परिचालन, यति पुलिस परिचालन, अनि यति म्यादी पुलिस परिचालन। बिचरा म्यादी पुलिसले के गर्नु हो, एउटा बम लिएर आउँछ, उसलाई लट्ठी दिएछ, अनि त्यसले काहीँ सामना हुन्छ त्यो कुरो। त्यस कारणले यो हाम्रो त्यो सोचाइको त्यो प्याटर्नमै आधारभूत रूपमा नै सोचाइमै परिवर्तन जरुरी छ।
राज्य अथवा सरकार भन्ने अवयवकै अवमूल्यन भयो कि बुझिएन जस्तो नि। भूकम्पका बेलामा चाहिँ सेना खट्या छ, प्रहरी खट्या छ अथवा अरू कोही खट्या छ, तर खोइ त सरकार बनाए जस्तो कुरा भयो क्या। सरकार भनेकै त्यही हो नि, त्यसको विङ हो नि, आफूले पो परिचालन गर्ने हो त त्यसलाई।
हो हो हो, बस बस बस,
सरकारमा भएका पात्र र मन्त्रीहरूले त्यो सुरक्षा चुनौती बढाउने काम गर्ने। अहिले आज तपाईँले दिउँसोको निर्वाचनमा सुन्दै हुनुहुन्थ्यो होला नि, सिन्धुपाल्चोकमा बालवाला मन्त्री भएका ठाउँमा चाहिँ दोहोरो झडप भयो भनेर। अब त्यो उनीहरूको जिम्मेवारी हो नि,
हो हो, एकदम सही, तपाईँले एकदमै सही भन्नुभएको छ। र हामीले त्यो अलिकति हामी त्यहीँभित्र प्रवेश गऱ्यौँ, नेतृत्व अलिकति माथि उठेर अलिकति हाइटबाट हेर्नुपर्छ के, त्यो सोच्नुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यहाँ कमी कमजोरी भएको म देख्छु। जस्तो मेरो सामान्य एउटा मेरो जिज्ञासा हो कि तपाईँ आखिर दुई चरण चुनाव गर्दा त हुँदो रहेछ त, हाम्रो लोकतन्त्रलाई कसैबाट खतरा त भएन नि त दुई चरण गर्दा।
हो नि।
दुईको सट्टा चार चरण चुनाव गरे के हुन्थ्यो? अनि चार चरण चुनाव गर्दा त भएकै पुलिसले भएकै फोर्सले पुग्थ्यो होला। म्यादी प्रहरी 1 लाख झन्डै म्यादी प्रहरी किन त्यसमा ल्याएर अल्मल्याउनु पर्यो? त्यसमा चाहिँ ती म्यादी प्रहरी हाम्रै दाजुभाइ हुन्, तर तिनको मानसिक पोल्युसन गराइदिन्छौँ हामी चाहिँ। म्यादी पुलिस ल्यायो, 3 महिना बाहिर बस्छ, फेरि जाऊ भन्यो, जागिर दिइहाल्छ कि पाइहालिन्छ कि, कुनै एउटा पर्मानेन्ट काममा लाग्ने जुन परिस्थिति हुन्थ्यो। र एउटा कुरो के हो भने चुनाव त हामीले त बारम्बार गरिराख्नुपर्छ नि। अब त केन्द्रदेखि लिएर स्थानीय तहसम्म प्रदेशको
अब त 7वटा छुट्टा छुट्टै हुने भयो, स्थानीय गर्दा त हरेक वर्षको अनुष्ठान हुने भयो।
चुनाव गरेको गरे। अब यसलाई यो अनुष्ठानलाई जसरी सर्वोच्च अदालतले अथवा अदालतले मुद्दा छिनिराख्छ, त्यसले त्यो विशेष समारोह गर्छ, आज यति अरब रुपियाँ बराबरको मुद्दा छिनिँदैछ त्यहाँ भनेर त्यहाँ कोही तुल ब्यानर टाँगेर धुमधाम गरिन्छ। त्यसको नियमित प्रक्रिया हो। नियमित प्रक्रिया अनुसार 10,000 को मुद्दा जसरी छिनिन्छ, 10 अरबको मुद्दा पनि त्यसै गरी छिनिन्छ। प्रक्रियामा जानु पर्यो नि। चुनाव हाम्रो लोकतान्त्रिक पद्धति अपनाएपछि चुनाव नियमित प्रक्रिया हो, यसलाई नियमित रूपमा लिएर जानु पर्यो। जस्तो थुप्रै संस्थाले चुनावलाई स्वीकार गरेका छन्, तिनले नियमित रूपमा चुनाव गरेर जान्छन्। त्यहाँ कुनै न ठुलो तामझाम छ, न कुनै महोत्सवको स्थिति छ, न त के किन हुन लाग्यो भने अत्यासको कुरा छ,
बरु आजकल त्यसको
होइन भन्नु न। त्यहाँ पनि त वैधानिकता त छ त, अरबौँका ब्याङ्क चलेका छन्, त्यहाँ पनि त चुनावै हुन्छ। जिम्मेवारीमा जाने मान्छे त चुनावबाटै जान्छ। बार एसोसिएसन चुनावबाटै नेतृत्व छानिन्छ हो। त्यहाँ के हामी सुरक्षाकर्मी प्रयोजन गर्नुपर्छ त्यसको लेजिटिमेसीको लागि? लेजिटिमेसीमा काहीँ समस्या छैन। इन्जिनियरको भन्नुहोस् अथवा पुलिस के अरे मेडिकल उसको भन्नु, यावत भन्नु न, भने एउटा सहकारीको सामान्य त्यो लेजिटिमेसी त सबैतिर छ।
पत्रकारको भनौँ, सबै सङ्गठन।
त्यस कारणले सुरक्षा जरुरी होइन, आवश्यकता अनुसार त्यसलाई प्रयोग गर्नुपर्छ, त्यो परिस्थिति चाहिन्छ। तर हामीले चुनाव भनेपछि सुरक्षाको हौवा यति ज्यादा ठुलो बनाउन थाल्यौँ, मानौ त्यो सुरक्षा बन्दुक पुलिसले नै चुनाव गराउने हो, त्यो गलत काम गरिरहेको छ।
यो त त्यो सुरक्षा भन्ने विषय अथवा त्यो सन्दर्भ र त्यो शब्द कसरी छिरो होला भने यो दक्षिण एसियाबाट हामी पनि त्यसको पाटो हौँ। के अरे भारतमा चाहिँ धार्मिक महोत्सवहरूमा पनि दङ्गासङ्गा फैलिने भाले होला। हामी कहाँ पनि सञ्चार माध्यमले कस्तो सिक्न थाल्यौँ भने पशुपतिमा शिवरात्रिमा हुने त्यो मेलामा पनि सुरक्षाकर्मी यति परिचालित गरियो, स्वयंसेवक यति परिचालित गरियो, अनि चासो पनि त्यो छ, कति बेर लाइन लागे, सुरक्षा मजबुती कस्तो छ, लाग्छ कि त्यहाँ सबै बम बोकेर बसेका हुन्छन् कि।
एकदम
अब त्यहाँ त्यति सानो कुराबाट त्यो सुरु भएको छ कि मानसिकता त त्यसरी बन्यो नि त।
सही कुरा एकदम। बस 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 बस। त्यस कारण यसलाई चुनावको सन्दर्भमा हामीले जतिसक्दो छिटो चिर्नु जरुरी छ त्यसमा, र हामीले अरू कुराहरू पनि चिर्नु। हेर्नुहोस् न, अहिले कतिजना मन्त्रीहरू पदमै बसेर चुनाव लडिराख्नु भएको छ होइन, कतिपयको मन्त्रालय छैन तर उहाँहरू पदमा हुनुहुन्छ होइन, चुनाव लड्न गइराख्नु भएको छ। त्यसमा यो अरू हाम्रो अलिकति सही मानसिकता होइन। यो म पावरमा बसेर, म सत्तामा बसेर चुनाव लड्छु अनि सजिलो हुन्छ, यो चाहिँ राम्रो सङ्केत होइन। र तपाईँले अघि पहिलाको र अहिलेको चुनावको जुन तुलना गर्दै हुनुहुन्छ, पहिला थुप्रै विकृतिहरू थिए होलान् होइन, पञ्चायतको चुनाव पनि देखेको होइन, सबै थोक, तर यो त हुनु भएन नि। अब त 74 सालमा आएर 7 सालको, 15 सालको अथवा 36 सालको अनि अथवा 48 सालको यी सबै विकृति त अब त हुनु भएन नि। अब त हाम्रो डेमोक्रेसी म्याच्योर्ड हुनु पर्यो नि त। हाम्रा लोकतान्त्रिक संस्कार पद्धतिहरू, हाम्रा प्रक्रियाहरू अब त तिनले पनि परिपक्वता हासिल गर्नु पर्यो नि। उही आदिम युगकै परिस्थितिमा त अबलाई नेपाली जनतालाई ठान्नु भएन नि त। नेपाली समाज पनि त अगाडि बढ्यो है भनेर त सोच्नु त थाल्नु पर्यो नि। त्यसमा
अर्को देख्दा सानो जस्तो लाग्ने प्राविधिक तर ज्यादै महत्त्वपूर्ण कुरा के भने यो बिरालो बाँधेर श्राद्ध जस्तो क्या। चुनावमा हामी के गर्छौँ भन्दाखेरि बिहान सबेरदेखि राति अबेरसम्म सार्वजनिक यातायात बन्द गर्छौँ। सार्वजनिक के सबै निजी सिजी सबै यातायात विशिष्ट भनिने अथवा पत्रकारहरूलाई अथवा त्यस्तै संवेदनशील क्षेत्रहरूलाई पास दिएर सवारी साधन दिन्छौँ, त्यसै भने पनि भयो।
पहुँचवालालाई भन्नुहोस् न, अरू कुरा किन नि।
अनि यसको औचित्य कसरी प्रमाणित हुन्छ? पहिले पो एक ठाउँका मतदाताहरू अर्का ठाउँमा ओसार पसार हुन सक्थ्यो भन्ने गुन्जाइस भएका कारणले युरोपतिर अथवा अन्य देशहरूमा त यस्तो चलन छैन। यो बिरालो बाँधेर श्राद्ध किन गरे?
त्यो बिरालो म त्योभन्दा पनि ढाडे बिरालो बाँधेको अझ देख्छु, अर्को देख्छु, थाहा छ?
ल ल ल ल ल ल ल
फोटोसहितको मतदाता पत्र जब हामीले प्रवेश गरायौँ हाम्रो चुनाव पद्धतिमा, तपाईँले भनेको अब यो गाडी किन रोकिरहेको हो? किनभने हिजो त एक ठाउँको मान्छे ओसारेर अर्को ठाउँमा लगेर कसैले एकदम त्यहाँ चाहिँ म फलानु हुँ भनेर चाहिँ अर्काका नाममा भोट हालिदेला भनेर लगेको हो।
हो नि।
अनि त्यस्तो गर्लान् भनेर त्यसलाई चेक गर्न के गरियो भने मोटर बन्द गर्ने हो, मास ट्रान्सपोर्ट नहोस् भन्नलाई। दोस्रो कुरा यहाँ त्यो मान्छेले दोहोऱ्याइ दोहोऱ्याइकन भोट नहालोस् भनेर चिनो लगाउनलाई होइन, दसैँका खसी बोकामा लगाइन्छ नि, रङ लगाइन्छ नि कालीका त्यहाँ हो, त्यसै गरी यसले चाहिँ भोट हालिसकेको है भनेर मसीको चिनो लगाएर पठाइदिउँ हो, तुरुन्तै आएर गर्न नपाओ। अब फोटोसहितको मतदाता परिचय पत्र भइसकेपछि यो मसी किन लाउनु पर्यो? तपाईँ हामी हिजो पढ्न अक्षर केही नचिन्ने जमानाको मान्छे हो, आज अधिकांश मतदाता सबै चिन्छ र फोटोवाला मतदाता परिचय पत्र सबैको छ हो। परिचय पत्र छैन भने पनि नागरिकता अथवा केही न केही फोटोवाला फोटो भएको नभएकोलाई त भोट हाल्न जानै दिँदैन।
लाइसेन्सदेखि लिएर फोटो पहिचान भएको।
त्यति भइसकेपछि यो मसी किन लगाइरहनु पर्यो? यो मसीवाला मात्रै हटाइदिनुहोस् त। एउटा बुथमा कतिजना मसी लाउने बसेका छन् कर्मचारी? देशभरिका चाहिँ कति, सुन्नु न, देशभरि कति हजार बुथ छन्, त्यति हजार कर्मचारी त हटे त त्यहाँ चाहिँ, सङ्ख्या त त्यसै घट्दो रहेछ नि त्यहाँ।
मसीमा कति खर्च हुन्छ?
यो जरुरी नै छैन। त्यही तपाईँले भने जस्तै मान्छेलाई अब हामीले फोटोसहितको मतपत्र के अरे परिचय पत्र अनिवार्य गरिसकेपछि निर्वाचन आयोग पहिलो कुरा त आफ्नो परिचय पत्रमा अडिग भएर बस्नु पर्थ्यो। यदि फितलो, जस्तो अहिले म एकदम फितलो पाउँछु कि सबै गरो परिचय पत्रमा यत्रो करोडौँ अरबौँ खर्च गरिसकेको निर्वाचन आयोगले गएको 10-15 वर्षदेखि, अनि लास्ट दिन अन्तिम आएर के भन्छ, परिचय पत्र छैन भने पनि यसो लिएर आउनुहोस् त्यसो लिएर आउनुहोस्। ए बाबा, त्यो परिचय पत्र नभएर हुने थियो भने यत्रो यो राष्ट्रको ढुकुटी सिद्ध्याएको किन? र परिचय पत्र कसैले ख्याल गर्दा हेलचेक्राइ गर्छ, परिचय पत्र लिएर घरमा बिर्सेँ भनेर आउँछ, त त्यसलाई त भोट हाल्न दिनु भएन नि। एउटा सिद्धान्त, एउटा मापदण्डमा त राज्यको निकाय, संवैधानिक निकाय त बस्नु पर्यो नि। भने अन्तिम घडीमा आएर फिस्स पारिदिने के, परिचय पत्र नभए पनि हुन्छ, तर जेसुकै भए पनि परिचय पत्र अर्को भए पनि राखेको छ। त्यस कारणले यस्ता सुधार गर्ने ठाउँ तपाईँले भने जस्तो अब अपाङ्ग मैत्री हुनुपर्छ भन्ने भाषण गर्न त जम्मैले जानिसक्यो। अब अपाङ्गहरू चाहिँ त्यो मतदान केन्द्रसम्म कसरी पुग्ने नि त्यसमा?
त्यही त,
ठिकै छ, काठमाडौँमा त नजिकै रहेछ, सहरी क्षेत्रमा त व्हिलचेयर गुडाएर जाऊ भन्नु होला त। अब व्हिलचेयर गुडाउन नमिल्ने ठाउँमा कसरी जान्छ त्यसमा? हो, टाढा छ भने त्यो टाढा ठाउँमा कसरी जाने?
व्हिलचेयरै गुडा पनि काठमाडौँमा पनि कम्तीमा 1 घन्टा पर्छ नि निर्वाचन केन्द्रमा जान।
र अर्को कुरा कुनै औचित्य छैन। तपाईँले भने जस्तै यो बिरालो बाँध्ने कुराहरू, मत लाउने, मतदातालाई छेक्ने, बाटो छेक्ने, उता जान नदिने, सार्वजनिक सवारी साधनहरू चाहिँ ठप्प राख्ने। ए बाबा, बिहान भोट हालेर आएँ, दिनभरि मैले मेरो काम गर्न किन नपाउने? राज्यले मेरो कामलाई, उसलाई भोट हाल्ने काम थियो, मेरो भोट हालेँ, त्यो 2 घन्टामा मेरो काम सिद्धियो, त बाँकी दिनभरि काम गर्नलाई त मलाई छोड दिनु पऱ्यो नि। राज्यले मलाई बन्दी त बनाउनु भएन नि,
एक दिनको बन्दी हो र यहाँ त 4-5 दिनको बन्दी भएको छ।
त्यसरी बन्धक बनाउनु भएन नि त त्यसबाट। त्यस कारणले हो, यसमा चाहिँ हेर्नुहोस्, यहाँ हाम्रो ड्युटी छ कि हामी पत्रकारको, मिडियाको ड्युटी छ, हामीले यस्ता प्रश्नहरूलाई अलिक सङ्गीन रूपमा उठाउनुपर्छ,
हामीले स्थानीयमा पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ। अब यो पटक पटक गरियो भने त हुन्छ नि त, एक दिन त हुन्छ। सुनि,
हुनैपर्छ, हुनैपर्छ, हुने गरी उठाउनुपर्छ आवाज।
यो प्रणालीको कुरा नि, निर्वाचन प्रणाली अहिले जस्तो छ ठिकठाक छ।
त्यो अघि नै भनियो भने ठिकठाक त छँदै छैन त नि। आदिम युगमा मसी दल थिए, त्यस कारणले मसी दल्नुपर्छ भन्ने अहिले पनि लागिरहेछ। अनि हामी न्युज पढ्छौँ, भारतले मसी दिएन रे, चिनबाट मसी ल्याएर यो हो रे, त्यसमा पनि हामी सेन्सिटिभनेस केही पनि छैन। त्यो रङ हो, चिनो लगाएको हो, त्यसमा अबेर दलिएको हो, त्यहाँ भेडा र उसलाई त्यहाँ यी तेरा भेडा यी मेरा भेडा भनेर छुट्याउनेले त्यहाँ एउटाले निलो रङ अर्काले रातो रङ हाल्दै हुन्छ। अब त्यस्तै किसिमको यो हिजो सुरु भएको क्रमलाई अब हामीले यसलाई मोडर्नाइज गरेर र एकदमै चुस्त बनाएर, ए यो देशमा आज चुनाव रहेछ, चुनावमा भोट खसाएँ आएँ, मेरो नागरिकको ड्युटी हो, त्यसमा भोट खसालेर आउँछ, आफ्नो काम खुरुखुरु गरिराख्ने, समाज चलिराख्नेतिर लग्नुपर्छ। जुन डेभलप सोसाइटीमा, विकसित समाजहरूमा त्यही हुन्छ। हामी पनि त्यो गर्नलाई त्यही समाजकै अवस्थामा जान हामी पनि योग्य छौँ, हामी पनि सक्षम छौँ। त्यस कारणले हामीलाई यो निकायहरूले, संस्थाहरूले आफू पनि सुध्रिनुपर्छ र हामीलाई त्यता जान बाटो खोलिदिनुपर्छ, बाँधेर राख्नु हुँदैन समाजलाई।
र अर्को झन् एउटा चटकारो, यसले 4-5 वटा समस्या समाधान गर्छ। जस्तो मतदान भइसके पछाडि मतगणना गर्न कम्तीमा एक साता लाग्ने त देखिसक्यो, 15 दिनसम्म लाग्यो, त्यति बेरसम्म देशै ठप्प, किनभने त्यसमा त चासो हुन्छ, चिन्ता हुन्छ, सरोकार हुन्छ, भनेको त्यसले अर्थतन्त्रलाई, दैनिक जीवनलाई, व्यावहारिक जीवनलाई कति ठुलो असर पार्छ भन्ने एउटा प्रश्न भयो। दोस्रो, त्यही चुनावको प्रयोजनका लागि भनेर 4 दिन, 5 दिन, 6 दिन, 7 दिन सार्वजनिक बिदा दिने, त्यसले पनि पार्ने नकारात्मक प्रभाव छँदैछ। ती सबैको न्यूनीकरण गर्न विद्युतीय भोटिङ मेसिन गरियो भने त त्यही ठाउँको मान्छे नभए पनि परबाट पनि गर्न सकियो, त्यही ठाउँमा भए पनि केही घन्टामा मत परिणाम आउन सक्ने भयो। त्यसको अभ्यास हामीले 64देखि गरिसक्या हो नमुनाका रूपमा। अहिले त नमुना शुद्ध भएन, कताको बाटोमा छौँ हामी?
हामी प्रतिगमन, त्यसलाई म प्रतिगमन मान्छु। सबै हेर्नुहोस्, आज तपाईँको अगाडि मोबाइल छ, कुन युगको कुन एजको मोबाइल छ भन्नुहोस् न। संसारमा रिलिज हुन पाएको छैन। नेपालीहरू त्यो मोबाइल किनेर प्रयोग गर्न सक्षम हुने, प्रयोग गर्न जान्ने, अफोर्ड गर्न पनि सक्ने, अनि त्यही नेपालीको चुनावमा चाहिँ आदि युगकै मेथड प्रयोग गरिराख्नुपर्ने, अनि जान्दैन यसो गर्नु। आखिर मोबाइल प्रयोग गर्न निरक्षरताले समेत छेकेन हेर्नुहोस्, हो निरक्षरताले 70 वर्षका आमाहरू पढ्न आइराखेको, मैले त्यो शिक्षकमै स्टोरी छापेको छु अघिल्लो महिनाको, त्यहाँ पल्टाएर हेर्नु होला।
100%ले मोबाइल चलाउँछन्
किन भनेको यो मोबाइल आफै डायल गर्न सक्नु पर्यो, त्यसका लागि पढ्न आएको।
अनि
मैले त्यो चाहना त्यसरी उर्लेर आएपछि कसैलाई केहीले छेक्दैन। त्यस कारणले हामीले विद्युतीय मेसिनमा जानुपर्ने हो कि त्योभन्दा अझ अर्को प्रणाली अझ जुन चुस्त पनि हुनु पर्यो, किफायती पनि हुनु पर्यो, सुविधाजनक पनि हुनु पर्यो र मितव्ययी पनि हुनु पर्यो, के सबै हिसाबले त्यो हुनु पर्यो।
र मितव्ययी पनि हुनु पर्यो।
त्यसमा हामी जान ढिलो भइराखेका छौँ। हिजो गइसकेको पनि देशव्यापी हुनुपर्नेको सट्टा हामी किन पछाडि फर्किराखेका छौँ, यो बुझ्न नसकिने कुरा हो। र यसलाई हामीले खास गरी निर्वाचन आयोगको गठन गर्दादेखि निर्वाचन आयोगका क्रियाकलापहरूमा जुन किसिमले मिडियाले र यो क्षेत्रका अलिकति जान्ने बुझ्नेहरूले निगरानी गरेर त्यो निर्वाचन आयोगलाई गाइड गर्ने प्रयत्न गर्नुपर्थ्यो, त्यो पुगेन। त्यस कारणले निर्वाचन आयोगले यो सब कुरा छ, किनभने निर्वाचन आयोगमा पनि आजकल जुन नियुक्ति हुन्छन् अलिकति भागभन्डाको असर त्यहाँ परेको छ हेर्नुहोस्, अनि मेरिट बेसिसको कम हुन थाल्यो। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् प्रचार सामग्रीहरू कहिलेकाहीँ म आफै हैरान हुन्छु, मै बुझ्दिनँ केही पनि हो कि भन्न खोज्या हो त्यो पोस्टर। र म आज निष्कर्ष के पुगेर आएको छु भने हेरेँ, अर्कोपल्ट मैले पनि भोट खसाल्नु छ, त्यही दिन जान्छु र त्यही मतदान अधिकृतलाई सोध्छु यो के के गरियो पहिला भन्नुहोस्, अनि बल्ल त्यहीँ जान्छु भने। मैले पोस्टर हेरेँ कि त्यो
तपाईँ जो राष्ट्रपतिको पूर्व प्रेस सल्लाहकार, हिमाल खबर पत्रिकाको संस्थापक सम्पादक, शिक्षक मासिकको सम्पादकले त्यसो भन्दै हुनुहुन्छ कि तपाईँले पनि मत हाल्ने तरिका थाहा पाउनु भएन अथवा पाउने गरेको प्रचार सामग्री छैन?
हजुर हजुर हो हो होइन भनेको त्यो जुन सामग्रीहरू प्रचारमा निकालिएको छ नि त्यो सामग्रीहरू पुगेन, पर्याप्त छैन कि के भन्न खोजेको हो त्यो जति स्पष्ट हुनुपर्ने हो त्यो सन्देशहरू जसरी जसरी बनाउनु पर्ने हो त्यो पाइराखेको छैन त्यसमा।
चुस्त भनौँ न, विज्ञापन त 5-7 मिनटको लामो छ नि।
त्यस कारणले हामीले निर्वाचन आयोगलाई पनि यति र जस्तो तपाईँले यो प्रसङ्ग ल्याउनु भएको थियो मतगणनाको कुरामा, ए बाबा सबै कुरामा सबै मान्छे दक्ष हुँदैन नि, हरेक बुथमा एउटा त दक्ष मान्छे हुनु पर्यो नि, हिसाब कसरी राख्ने, ए उसले सोधोस् कसैले चाहिँ होइन, नभए म ती कर्मचारीलाई पनि निर्वाचन आयोगले पर्याप्त तालिम दिनु पर्यो यसरी गणना गर्ने है। हामीले अहिले अपनाएको निर्वाचन पद्धति यो हो, या यसो यसो गरेको हो, त्यस कारणले यो भनेर उनीहरूलाई राम्रो तालिम ओरिएन्टेसन पहिला दिनु पर्यो नि, त्यो पुगेको छैन। नपुगेको कारणले गर्दाखेरि अनि लम्बिएको छ लम्बिएको छ लम्बिएको छ, के भयो त नि, 8 घन्टा ड्युटी गर्ने, भत्ता पाकिहाल्छ, फेरि भोलिदेखि आउने अफिसको काम गर्नुको सट्टा अनि मत गर्ने बसिराख्ने, कर्मचारीलाई त खटाइदिए काम गरेका छन् उनीहरूले। निर्वाचन आयोगले सोच्ने कुरा हो यो।
र यो कुरा चाहिँ फगत निर्वाचन आयोगको मात्रै विषय होइन क्या। निर्वाचन आयोगका 5 जना आयुक्तहरू होलान्, यिनीहरूको राजनैतिक नियुक्ति होला, यसको प्रणाली छ, देशभरि निर्वाचन कार्यालयहरू छन्। यो त सरकारकै संस्थागत एफोर्ट हुनु पर्यो नि त यी कुराहरू गर्नका लागि। र त्यसका लागि निर्वाचन आयोगले त भन्छ म 4 महिना अगाडि भएन भने थाहा सक्दिनँ भन्छ, 90 दिन अगाडि भने पनि सक्छ, 60 दिन भने अगाडि भयो भने पनि सक्छ, सक्ने त रहेछ नि त। दुई चरणमा सक्दिनँ भन्थ्यो त्यो पनि सक्यो, जे जे सक्दिनँ भने पनि सक्ने त सक्ने रहेछ त।
तपाईँले भनेको कुरा मान्दा मान्दै पनि निर्वाचन आयोग क्या, निर्वाचन आयोगको संरचना सबै सरकारी कर्मचारी नै हुन्छ तल सबै, तर आयोग भनेको चाहिँ फेरि सरकारभन्दा अलग हो। त्यस कारण त्यो आयोगलाई, त्यो संवैधानिक आयोगलाई हामीले त्यससँगै अपेक्षा राख्नुपर्छ र त्यसलाई नै हामीले चुस्त पार्न चाहिँ पर्छ। त्यो पाटोमा चाहिँ नि आयोगले पहल गरिदिएन भने सरकारले गर्दैन। निर्वाचन सुधार गर्ने कुरा क्रममा आयोगले नै पहल गर्नुपर्छ, सरकारले गर्दैन त्यसमा चाहिँ नि। किनभने सरकार पनि, सरकार भनेको सरकारका मन्त्रीहरू, सरकारका पदाधिकारी के भने निर्वाचनका एउटा पक्ष हुन पुग्छन्। त्यस कारणले निर्वाचनको सन्दर्भमा चाहिँ मेरो अपेक्षा चाहिँ निर्वाचन आयोगसँग नै छ। त्यो
र फेरि आजकै दिनमा यस्तो हरेक मान्छेको हातमा मोबाइल पुगेको, सबैतिर इन्टरनेट पुगेको, नागरिकहरू आफै पत्रकार भएको सोसल मिडियाको जमानामा पनि निष्पक्ष, भयरहित र धाँधली रहित पूर्ण रूपेण चुनाव हुन्छ भन्ने विश्वास त कसैलाई पनि छैन। र त्यो गराउनलाई शक्तिमा बसेका अथवा शक्ति भएका पात्रहरू त उद्धत नै हुन्छन्। चुस्त दुरुस्त तपाईँको विद्युतीय मत प्रणाली भयो भने त त्यस्ता अनियमितताको गुन्जाइस काहीँ पनि हुँदैन, त्यसैले पनि गराउन चाहँदैनन् होला।
अब म एउटा खास निश्चित प्रणालीकै प्रविधिकै बारेमा त म बोल्न सक्दिनँ, किन म त्यसमा अधिकार राख्दिनँ है। म चाहिँ के चाहिँ भन्न सक्छु भनेदेखि विद्युतीय प्रणाली जुन पहिला हामीले यहाँ अभ्यास गरिसक्यौँ, त्यो प्रणाली हामीले अभ्यास गरिसकेको हुनाले त्यो ठिक छ, होइन? त्योभन्दा अझ अर्को ठिक प्रणाली छ, त्योभन्दा अझ अर्को किफायती छ, अझ त्योभन्दा राम्रो छ, हामीलाई सुइटेबल छ भने त्यो अर्को। त यो सबै कुरा त निर्वाचनकै निकायहरूसँग थाहा हुन्छ नि त उनीहरूलाई। त हामी त्यतातिर जानु पर्यो। हामीले चुनावलाई जति सक्दो स्वाभाविक, जति सक्दो किफायती र जति सक्दो स्वच्छ पारदर्शी बनाउनेतिर आजकै मितिबाट लाग्नुपर्छ। यति कुरा चाहिँ म भन्न सक्छु।
अघि हामीले शान्ति सुरक्षा गौण हो, सुरक्षाकर्मी चाहिँ साधन हुन्, साध्य बनेको राजनीति हो, राजनीतिक दल हुन्, सरकार हो भनेर भनिरहँदा यो निर्वाचनको पूर्व सन्ध्यामा र आज दिउँसो पनि कैयौँ ठाउँमा बम विस्फोट भए। यो कसले गराएको हुनसक्छ? जिम्मा देखिँदा पात्रका रूपमा विप्लव नेतृत्वको माओवादीले लिएको छ, त्यो मात्रै हुनसक्छ? उसको स्ट्रेन्थ त्यो स्तरको हुनसक्छ?
अब हेर्नुहोस्, अब यो अनुमानको कुरा हुने भयो, त्यो चाहिँ अब जिम्मेवारी पनि नलिने, कतिपय ठाउँमा सिरियस केही भयो भने यो हामी होइन पनि भनेको छ होइन। अस्ति कता बन्द आयोजना गरेको थियो भने ला अन्तिम घडीमा आएर होइन होइन हामीले गरेको छैन भने अब यो कोही भरपर्दो कुरा छैनन्। हिजोका दिनमा अरूहरूले पनि त्यस्तै कुरा गर्थे। अब आफूलाई अनुकूल जस्तो भयो भने एकदम सबै दाबी गर्ने, यो जम्मै मैले गरेको भन्ने होइन। अनि आफूलाई प्रतिकूल होला जस्तो लाग्यो, पब्लिक सेन्टिमेन्ट चाहिँ आफ्नो खिलाफमा जाला जस्तो भने होइन हामीले भन्ने, सत्ता पक्षकै थाप्लोमा चाहिँ दोष थुपारिदिने। अब यो
विप्लवले नै 2-3 दिन अगाडि विज्ञप्ति निकालेर यो त सरकारले पड्काइदिएको बमको पनि जस हामीलाई आयो, अरूले पड्काइदिएको पनि हामीलाई आयो भन्नु।
तर कुरो जतिसुकै गरे पनि के भने यो राजनीतिक वृत्तकै समस्या हो र अर्को समस्या शान्ति सुरक्षाको कुरामा हो केही हदसम्म मात्रै। तर शान्ति सुरक्षा प्रहरी अरू निकायलाई हामीले किन धेरै कुरा गरिरहेका छैनौँ भने राजनीति नेतृत्वले कति स्ट्रङ पोजिसन लिएको छ होइन। यो खालको कृत्य गर्नेलाई देशको कानुन अनुसार कुनै बक्स्ने काम छैन, कडासँग चाहिँ राज्य प्रस्तुत हुन्छ।
यो
खोइ सुन्न पाइएन, मैले मेरो कानले नसुने हो कि कसैले नबोले हो, त्यसरी सुनिनँ मैले।
अब गृहमन्त्री नै छैनन् देशमा, कसले बोल्ने र?
होइन, अब सरकार त छ, कसैले त गृहमन्त्रीका नाममा सही त गरिरहेछ देशमा,
त्यो त प्रधानमन्त्रीले गर्छन् नि।
त्यस कारण गृहमन्त्री छैन भन्न त पाइएन नि त त्यसमा। तर अर्थात् राजनीतिक नेतृत्वले यसलाई कसरी उसले भनिदिनु पर्थ्यो नि त, खबरदार यो लोकतन्त्र विरोधी, चुनाव विरोधी, यसलाई हामी यसरी सामना गर्छौँ, यसमा टोलरेट गर्दैनौँ। अब तै चुप मै चुप भनेर बसेपछि त म पनि चुप लाग्नु पऱ्यो, तपाईँ पनि चुप लाग्नु पऱ्यो। त्यो चुप लागेको स्थिति छ हेर्नुहोस् त्यसमा।
अब अलिकति भू राजनीतिको पनि कुरा गरौँ, तपाईँसँग त्यस्ता कुरा गर्न रोचक पनि हुन्छ। यो चुनावप्रति भारत, चीन र युरोपियन युनियन, अमेरिकाहरूको सदाशयता अथवा संशय के हुनसक्छ? यो पनि हाइपोथेटिकल प्रश्न हो।
होइन, त्यसमा अब हेर्नु यो त प्रश्न छ देखिने। डिप्लोमेसी भनेको जहिलेसुकै पनि कुटनीति भनेको त्यो हो, एउटा बाहिर जे भनिन्छ भित्र त्यसको कहिलेकाहीँ उल्टै हुन्छ, नभए पनि अरू अरू कुरा पनि लुकेका हुन्छन्। त्यस कारणले सतहमा त सबैले सद्भावै राख्ने भयो, चुनाव गरे अगाडि गयो भने। तर तपाईँले जम्मै शक्तिहरू, जम्मै
एक ठाउँमा मिसाएको होइन मैले।
पक्षको जुन नाम लिनुभयो ती सबैका फेरि आफ्नो अलग अलग स्वार्थ, अलग अलग बुझाइ, अलग अलग दृष्टिकोण पक्कै छन् त्यसमा। तर संक्षेपमा भन्दाखेरि कुरो के हो भने शङ्का सबैलाई छ, स्वयं हामी नेपालीहरूलाई, हाम्रै दलहरूलाई त शङ्का थियो, चुनावको होला कि नहोला, गर्न सकेला कि नसकेला, माघ 7 गतेको त्यो डेडलाइन के होला, अनि के के गरेर दुईवटा चुनाव, प्रदेशको चुनाव र केन्द्रीय चुनाव चाहिँ हामीले मर्ज गऱ्यौँ, यो कस्तो होला, मतपत्र यस्तो, विभिन्न कुराहरू संशय संशय नै संशय त थियो नि त। त्यस्तै संशय हामीमा भए जस्तै मित्रहरूमा पनि, छिमेकी अथवा बाह्य मित्रहरूमा पनि त्यस्तो संशय एउटा छ, त्यो संशय उनीहरूमा पनि छ एउटा कुरा।
जमिनको छिमेकी र आकाशको छिमेकी,
किनभने बडो ऊ हेरेको छैन अब कसो नेपाल कता जान्छ यो संविधानपछि। मैले अघि पनि भने नि, पहिलोपटक हामी यसरी म्यासिभ रूपमा जुन नयाँ म्यान्डेट र नयाँ किसिमको संरचना कार्यान्वयन गर्न गइराखेका छौँ, त नेपाल कता जान्छ यो सबैलाई जिज्ञासा र
अथवा मैले भनेतिर जान्छ कि जाँदैन?
जान्छै जाँदैन त्यो छ। सद्भावको मामिलामा चुनाव सफल होस्, नेपालीहरूले आँटेको छ भन्ने कुरामा मलाई लाग्छ तपाईँले नाम लिएका चारवटा शक्ति चुनाव सफल भइसक्यो भन्ने कुरामा र नेपाली समाज अगाडि नै जाओस्, नेपाल अगाडि जाओस्, यो द्वन्द्वको जुन लामो चक्रमा नेपाल पर्यो, झन्डै 15 वर्ष 20 वर्ष हुन लाग्यो करिब, झन्डै 20 वर्ष भयो होइन अहिलेसम्मको कुरा गर्दाखेरि,
22 वर्ष भइसक्यो नि।
त्यसबाट यो चाहिँ स्थायी रूपमा बाहिर निस्कोस् भन्ने चाहना सबैको छ। अब त्योभन्दा त्यसपछिका सबैका शङ्का त के भने त्यसपछि कस्तो संसद कस्तो बन्ला हो, सरकार कस्तो बन्ला, त्यसको समीकरण कसरी होला, त्यसमा मेरो से कति रहला हो, यो आयो भने मेरो से होला, त्यो आयो भने मेरो से कम होला। अब यो लेखाजोखा उनीहरू गरिराखेका छन्। तर समग्रमा भन्दाखेरि तपाईँको प्रश्नको जवाब यति हो कि हामीले जे निर्णय आत्मविश्वासका साथ नेपाली जनताले जुन निर्णय गर्छन् नि, बाह्य शक्तिहरूले छिमेकी हुन् अथवा टाढाका हुन्, त्यसलाई उनीहरूले साथ लिएर त्यसैभित्र उनीहरू आफ्नो स्वार्थ खोज्छन्। हाम्रो निर्णयलाई पुरै उल्ट्याउने बाटोमा लाग्दैनन् उनीहरू, किनभने आज त्यो बडो महँगो पर्छ आजको जमानामा त्यो बाटोमा लाग्नु।
त्यो ल्याकत र राख्ला नि, तर महँगो पर्छ।
त जनता हो, जनता जता जान खोजिराखेका छन् त्यो सँगसँगै हिँडेर बरु आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ। त्यस कारणले आज नेपालले जुन कुरामा निर्णय गर्छ, सङ्घीयमा जाने भन्ने निर्णय गर्यो, धर्मनिरपेक्षमा जाने भन्ने निर्णय गर्यो, प्रदेशमा का यसरी यो फर्मेटमा जाने निर्णय गर्यो, ठिक छ, यो तिमीहरूको निर्णय हो, कारण
निर्णय गरौँ अथवा कतिपय अर्थमा गराइयो, जे भने पनि
जे भए पनि यो तिमीहरूको कुरा हो, जाऊ। तर अब म त्यहाँ कहाँनिर छु भन्ने कुरा सबै आफ्नो क्यालकुलेसन गरेर हेरिरहेको हुन्छ। हेर, निर्णय गराइयोमा पनि म हेर, निर्णय गराइयो नि भने पनि गर्ने त हामी नै हौँ नि, हो। अब कसैले चाहना राख्यो होला हो त्यो पाटोमा चाहिँ, त्यस कारणले र जम्मै कुरा निर्णय गराइएका पनि होइनन्। धेरै निर्णय हामी आपसमै त हामी सबै करिब 3.75 करोड नेपाली एउटै माइन्डसेटका त छैनौँ हो।
छैन।
सबैका आफ्ना कुरा चाहिँ मलाई यो नभई हुँदैन, मलाई यो नभई हुँदैन भन्दा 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 त्यसो तँ पनि तँ छोड, म पनि यो छोड्छु, छोड्दा छोड्दा कहिलेकाहीँ हेर्नुहोस् असल राम्रो गजबको सुन्दर बनाउँछु भन्दा कहिलेकाहीँ उँट पनि बन्छ हेर्नुहोस्। अब के गर्ने, कम्प्रोमाइज गर्नुपर्छ तपाईँले। त मैले भने त तँलाई यसो गरिस् भने तैँले पनि त मैले पनि त भने हो भन्छ। यसरी लेना देना गर्दाखेरि समस्या आएको हुनसक्छ, तर यसलाई सुधार्ने बाटो छ। किनभने नेगोसिएसन यसै गरी नेपालीहरूले डायलग गऱ्यौँ न, 11 वर्ष लगाएर हामी आज जुन यो पोइन्टमा आएका छौँ 64 सालपछिको हिसाबमा त्यो डायलग गरेर आएका हौँ, त्यो यतिमा आयौँ। अहिले पनि हाम्रा सबै राजनीतिक मुद्दाहरू, सबै इस्युजहरू, सामाजिक मुद्दा सिद्धेका छैनन्, आर्थिक त छोकै छैन। त हामी यसै गरी डायलग गरिराख्यौँ, यति संवाद भइराख्यो हामीमा बिचमा भने ती अरू मुद्दाहरू पनि, इस्युहरू पनि समाधान हुँदै जान्छन्। जस्तो भन्नुहोस् न, मधेसमा संविधान संशोधनको एउटा एजेन्डा त छ नि त, मधेसीका दलहरू त्यसलाई एजेन्डा बनाएर अर्कै खालको एजेन्डा लिएर जनताको माझमा गइराखेका छन्। पहाडका दलहरू एकातिर पूर्वका र पश्चिमका केही न केही भिन्नता त छ। त त्यो निरन्तर संवाद, निरन्तर डायलगमा रहिराख्दाखेरि यी मुद्दाहरू साँगुरिँदै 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 आउँछन्, टुङ्गिन्छ एक दिन। र समाज साँच्चै हामीले कहिलेकाहीँ नाम लिन्छौँ नि स्विजरल्यान्डको अथवा अरू सोसाइटीको अरूको कुराहरू जुन गर्छौँ, हामी त्यो बाटोमा उन्मुख हुन्छौँ।
राम राज्यकै भनौँ।
त्यो पोइन्टमा त पुग्छौँ, कोही जरुरी छैन, कोही पनि पुगेका छैनन्, तर त्यो बाटोतिर उन्मुख गर्छौँ, सन्तोष गर्ने धेरैवटा बुँदाहरू हामीसँग हुन्छन्।
तत्कालको हाम्रो सकस भनौँ अथवा त्यो चुनौती चाहिँ के भने मङ्सिर 21 को चुनाव पछाडि नयाँ प्रतिनिधि सभा आउँदा त अब यो भाडामा लिएको यही घरमै बस्लान्, तर ती 7वटा मुख्यमन्त्रीहरू, त्यसका प्रदेश प्रमुखहरू तोक्नुपर्ने थियो, जो तोकिएन।
तिनीहरूको व्यवस्थापन कसरी गर्ने?
अब हेर्नुहोस्, यो अघि पनि मैले भने यो कैयौँ कुराहरू रहरभन्दा बाध्यताहरूबाट आइपरेका छन् हाम्रो नेतृत्वलाई।
मैले अघि त्यसैले त त्यो आफैले ग्रहण गरेको अथवा गरिएको जे
हजुर सुन्नु न, तर यस्तो छ नि त, तपाईँले भनेको मैले कहाँनिर मात्रै गरेँ, बाध्यता भनेको सधैँ विदेशबाट बाहिरबाट मात्रै आउँदैन के, यहीँ भित्रैबाट उपज हो, यहीँको उपज हो त त्यो यहाँभित्र पनि आउँछ,
यहाँभित्र पनि त किन सिर्जना गराइन्छ भन्ने प्रश्न हो नि त। पात्र त यिनकै हुन्छन् नि, को गोरो छाला आएको छ र कालो छाला आएको छ र अरू कोही भनेको छ र?
यहाँभित्रबाट पनि आउँछन्, ती बाध्यतामा स्वीकार गरिएका छन् हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि अब प्रदेशको जुन किसिमले हामीले चुनाव गर्दैछौँ, प्रदेशको त्यही भारतमा अहिले प्रदेशको चुनाव भइराखेको छ, गुजराततिर हो, हिमाचलतिर। हामी यहाँ मोनिटरिङ गरेर बसौँला चाहिँ गर्छौँ, त्यति जानकारी राख्छौँ हामी, त्यो त्यत्रो चुनाव हुन्छ, इस्यु हुन्छ। अब हामी कहाँ पनि प्रदेशकै चुनाव भइरहेको छ, त्यो पनि सातवटै प्रदेशको, त्यो पनि एकैचोटि भइरहेको छ। हाम्रो आफैलाई आकलन छैन,
दुई नम्बर बाहेक अरूतिर त आज भएछ,
हाम्रो त आकलन, त्यही त हाम्रो आकलनै छैन त्यो पाटोमा चाहिँ। कारण किन भनेदेखि हामीले प्रदेशको प्रष्ट तस्बिरै दिमागमा बनाउन पाएको छैन, के पनि छैन, के हो के हो के हो के हो, ख्यालठट्टा हो कि यो, माने जोकै जोकमा के ठट्टा नामै बिना आयो, प्रदेश नम्बर 1 2 3 यसरी आयो।
नाम छैन, अनेक छैन नि, मुख्यालय कहाँ हो छैन, क ख भनेको छ, के भनेको छ,
माने त्यो 100 150 वर्ष अगाडितिर थियो होला होइन, पूर्व 3 नम्बर, पूर्व 2 नम्बर, पश्चिम 3 नम्बर भन्ने थियो नि, कतै होइन, त्यो कता त्यता फर्के जस्तो चाहिँ होइन।
त्यत्रो पनि भएको छैन।
अहिले त प्रदेशको नाम आउँदाखेरि त त्यतातिर गए जस्तो लाग्छ। तपाईँले भनेको धेरै अन्यलहरू छन् र अब हाम्रो नेतृत्वले के सोचेको हुनसक्छ प्रमुख पार्टीहरूले, किनभने निर्णायक त उनीहरू छन्, त होइन उनीहरूको सोचाइ के हुनसक्छ भने हामीले निर्णय गर्न सकेनौँ, अब त्यहीँ छोडिदिने, उनीहरूले जे निर्णय गर्छन् त्यही भन्ने, त्यसरी अलिकति त्यस किसिमको एप्रोच लिए जस्तो लाग्छ।
सोचेको त छ कि छैन, तर सोच्नुपर्ने हुन सक्छ।
तर त्यहाँ एउटा जोखिम छ, ठिक छ, त्यसरी छोड्दाखेरि पनि कमसेकम मिनिमम गाइडलाइन हुनुपर्थ्यो। कमसेकम 7वटा प्रदेशले ल नाम राख्दाखेरि कसरी राख्ने, सदरमुकाम छान्दाखेरि, राजधानी छान्दाखेरि मिनिमम क्राइटेरिया त तोकिदिनु पर्थ्यो नि त होइन। ल है यस्तो यस्तो गर्ने, जसमा सबैको सहमति पनि हुनसक्थ्यो क्या, यति यस्तो गर्ने, यो सामान्य गाइडलाइन पनि बनाइएन। अब भोलि कसले शपथ ग्रहण गराउने,
यो बनाउन सकिएन कि चाहिएन कि अथवा व्यवस्था गरियो कि अथवा अप्रत्याशित।
अलिकति व्यवस्था गरे, व्यवस्था गरेको र हाम्रो यो खास गरी प्रमुख पार्टीहरूले यसमा जिम्मेवारी बोध गरेको देखिँदैन। त्यसमा एउटा पार्टी भन्ने छैन, किनभने त्यो सरकारको एजेन्डा मात्रै नभएर यो चाहिँ फेरि सबै कुरा मिलो उसमै लिएर मिलेरै ल्याएका हुन् संविधान पनि। त्यस अर्थमा चाहिँ नि प्रमुख काङ्ग्रेस, माओवादी र एमाले यो तिनवटा दलहरूले जसरी यसलाई गम्भीरतापूर्वक लिइदिनु पर्थ्यो यी इस्युजहरूलाई, त्यति लिएको पाइएको छैन।
र अर्को फेरि के भने तपाईँले प्रतिनिधि सभाको छुट्टै र प्रदेश सभाको छुट्टै गर्नुभएको थियो भने भलै माघ 7 भन्ने एउटा टाउकोमाथिको तरबार भन्ने हामीले रटान लगाइरहेछौँ, त्यो होला पनि, त्यो थिएन भने पनि कम्तीमा बढी ध्यान पुग्थ्यो नि त। प्रतिनिधि सभाको छुट्टै गरेर प्रदेश हुँदाखेरि ध्यान पनि पुग्थ्यो, राष्ट्रिय ध्यान पुग्थ्यो, राजनीतिज्ञको पुग्थ्यो, सञ्चार माध्यमको पुग्थ्यो, सबैको पुग्थ्यो।
तपाईँले भनेको कुरा त हो फेरि, तर त्यो ध्यान पुगेर त्यसरी सुविधाजनक ढङ्गबाट ध्यान पुर्याउँदाखेरि यो 11 वर्ष चाहिँ फेरि 16औँ वर्षमा पुग्थ्यो कि? 11 वर्षमा चुनाव हुँदैछ अहिले होइन, त्यो चाहिँ फेरि 16औँ वर्ष पुग्थ्यो कि 15औँ वर्ष पुग्थ्यो कि? किनभने त्यहाँ ती कुराहरू त संविधान सभामा प्रशस्त छलफल त नगरेका त होइनन् नि। प्रदेशको नामको बारेमा, प्रदेशको सीमाको बारेमा, प्रदेशको के अरे प्रान्तको राजधानीको बारेमा कुरा त भएकै हुन्। हरेक पार्टीले आफ्नो अधिवेशनमा र आफ्नो अर्ग्यानहरूमा पनि छलफल त भएको हो, तिनीहरूको त टुङ्गोमा नपुगेको हो, टुङ्गा पुग्न नसकेकै विषय हो। अब चाहिँ बाध्यताले टुङ्गोमा पुग्नु पर्नेछ र हुनसक्छ अब पनि जो प्रदेशले भोलि बस्छन् नि, प्रदेश सभा बस्छ, त्यसले पर्मानेन्ट राजधानी चाहिँ यो हो भनेर त्यसले नतोकिदियो भने अहिलेलाई काम चलाउँछ, यो चलाउँदै गर्ने भनेर त्यसले पनि अस्थायी राजधानी तोकेर अगाडि बढ्ने सम्भावना पनि छ। त्यसमा
म यो चुनावको पूर्व सन्ध्यामा चुनावी प्रयोजनकै लागि विभिन्न ठाउँमा पुगेँ। सोलुखुम्बु अर्कै प्रयोजनमा पुगे पनि त्यहाँको पनि अवस्था देखियो। पश्चिममा कैलालीदेखि कञ्चनपुरसम्म, पूर्वमा सुनसरी, मोरङ, झापा, यो एक दुई साताभित्रै पुगेर आएँ। त्यहाँको मानसिकता कस्तो छ भने मानिलिउँ पूर्वकै के भन्छन् भने बिर्तामोडमा प्रदेशको राजधानी यही, तुल ब्यानर भित्तामा त्यहाँका राजनीतिज्ञ सबै प्रदेश राजधानी त्यो भन्छन्। दमक्काले होइन, हामी हुन्छ यतै रवि जोडिन्छ, के जोडिन्छ, हाम्रो व्यवस्थित सहर भन्छ। इटरीले त यो नभई भएको छैन भन्छ। विराटनगर यसै हाम्रो स्वतः दाबी भन्छ।
स्वतः छ।
धनकुटा होइन नि, पहिलेको क्षेत्रीय प्रमुख भन्छ। पश्चिमतिर त्यस्तै छ, हरेक ठाउँमा त्यस्तै छ। यहाँ 2 नम्बरमा हेर्नु होला वीरगञ्ज र तपाईँको जनकपुरको कत्रो लफडा होला, होइन ती दुईवटा मिल्दैन भने चन्द्रनिगापुर गर अथवा लान गर, के गर के गर, राजविराजले हाम्रो पनि दाबी होला भनेर त्यहाँको चाहिँ त्यो स्तरको जुरमुराहट छ के।
होइन, अब गम्भीर मुद्दा अलिकति दीर्घकालीन हितको कुराहरूमा र नेतृत्वले जनतालाई त्यस्ता इस्युजहरू दिन नसकेपछि, त्यतातिर डोर्याइदिन नसकेपछि अगाडि आएको सानो मसिनो ठुलो जस्तोसुकै मुद्दा छ त्यसैमा मान्छे अल्मलिन्छ। सरी, त्यसमा अब अहिले अरू कुनै मुद्दै दिएन। हेर्नुहोस्, के मुद्दामा चुनाव लड्ने भने प्रदेशको राजधानी बनाउँछु म। विराटनगरमा देखेको छु चुनावको ऊहरू त्यहाँ घाग्रा घाग्रा एमालेका कङ्ग्रेसका उम्मेदवारको मुख्य एजेन्डा के अरे भने विराटनगरलाई राजधानी बनाउने, अर्को ठाउँ भने त्यो बाहेक अरू मुद्दा दिनु पर्दैन थियो। यो बाबा यो खोइ यो 40 लाख भन्छ विदेश गएको, त्यसलाई यो देशमा कसरी फर्काउने? कृषि उत्पादन घट्दै गयो किनभने कृषि मजदुरै छैन, काम गर्ने मान्छे छैन। यो औद्योगिक त हाम्रो त उद्योग त हिजो बरु औद्योगिकरण अलिअलि भइरहेको थियो, अहिले त डीमा गयो अथवा डिइन्डस्ट्रियलाइज हुन थाल्यो, भएका उद्योग पनि बन्द हुन थाले। हाम्रो आयात चाहिँ 9 खर्ब नाग्यो अनि निर्यात चाहिँ 1 खर्ब पनि कहिले पुगेन। यो हामी सस्टेन के गरी गर्छौँ भोलिका दिनमा? 9 खर्बको आयात गर्ने, 1 खर्बको पनि निर्यात नगर्ने मुलुक। यतातिर सोचेर एजेन्डा यस्ता कुराहरूलाई, जुन ठुला कुराहरूलाई एजेन्डा बनाएर होइन, शिक्षामा त्यस्तै छ। हेर्नुहोस्, हामीले विश्वविद्यालय थप्या थपै छौँ, शिक्षक थप्या थपै छौँ, तर गुणस्तर के भइराखेको छ? कहीँबाट कुनै पनि कलेजबाट, कुनैबाट विश्वविद्यालयबाट, स्कुलबाट निस्केको मान्छे यो गर्न आउँछ भने त्यो त आउँदैन, यो गर्न आउँछ त्यो त आउँदैन। किन आउँदैन भने हामीले पढाएकै छैन त्यहाँ त। भने सर्टिफिकेट एउटा कागजको त्यत्रो बाहेक केही पनि नदिएर गुणस्तर चौपट भएर मुद्दै छैन बाबा कहीँ पनि, त्यसलाई मुद्दा बनाइएको छैन। अनि यस्ता हल्का फुल्का राजधानी वास्तवमा विराटनगर बनाए पनि, इटहरी बनाए पनि, धनकुटा बनाए पनि, जहाँसुकै बनाए पनि सबै ठाउँमा राजधानी बनाउन मिल्दैन। मिल्छ भने बनाइदिए भइगयो, होइन भने एक ठाउँमा भन्छ ठुलो इस्यु त होइन। राजधानी हुने बित्तिकै सर्वस्व आउने त्यो दुई चारजना साउजीहरूको त्यहाँ जानेर यसो हेडक्वार्टर बन्छ तिनका होइन।
बेजिङ राजधानी छ, सङ्घाई त्योभन्दा ठुलो छ नि, वासिङटन राजधानी छ त्योभन्दा ठुलो न्युयोर्क छ नि।
त्यो राजधानी नै राजधानीको स्वार्थ के हुन्छ भनौँ न, घर भाडा लाग्छ होइन, म त्यहीँको हुन्छु, मैले टाढा जानु पर्दैन। दुई चारजनाको, 2-4 हजारको, 2-4 लाखको स्वार्थभन्दा बढी छ त्यहाँ। 2-4 लाख पनि पर्दैन, 2-4 हजारको स्वार्थको कुरा मात्रै हुन्छ राजधानीमा। यहाँ भए पनि त्यहाँ भए पनि उहाँ भए पनि के गर्नुहुन्छ तपाईँ त्यसमा चाहिँ? आखिर देशको राजधानी त काठमाडौँमा छ, आउनै पर्छ त्यस।
अब टुङ्ग्याउँदै गर्दा कस्तो देख्नुहुन्छ आउने दिन?
आउने दिन चाहिँ आशावादी किन छु भनेदेखि आशा गर्न सकिन्छ यत्रो चुनाव भएको छ, यसले केही न केही समाजलाई अगाडि घचाड्नै पर्छ। यसको यो चुनाव भइसकेपछि मतगणना परिणाम आएपछि यसले अगाडि घचाड्नुपर्छ। अगाडि घचाड्दाखेरि अब शहीद लिगमै अगाडि घचाडियो भनेदेखि हामी गयो धेरै धेरै वर्षदेखि, एउटा त यो 20 वर्ष माने 11 वर्षदेखिको सङ्क्रमणकालबाट मुक्ति पाउँछौँ। अर्को दीर्घकालीन भनौँ भने हाम्रो हामीभन्दा पुरानो पुस्ताले भन्ने गरेको जुन 7 सालदेखिको चाहिँ अधुरो सपना थियो, त्यसबाट पनि त्यो सङ्क्रमणकाल, त्यसलाई पनि सङ्क्रमण, त्यसबाट पनि मुक्त हुन्छ,
त्यो सपना थियो कि बौरिएपछि के यथार्थ भन्ने थाहा त पाइसके, त्यसबाट पनि मुक्त हुन्छ।
त्यसबाट पनि मुक्ति हुन्छ र मुलुकले साँच्चै नयाँ यात्राको थालनी गर्न पाउँछ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
हामीसँग हुनुहुन्थ्यो शिक्षक मासिकका सम्पादक राजेन्द्र दाहाल। हुन त एउटा अखबारको म्यागजिनको सम्पादकमै साँगुर्याउने भन्दा पनि अग्रज पत्रकार, हिमाल खबर पत्रिकाका संस्थापक सम्पादक, प्रधानमन्त्रीका पूर्व राष्ट्रपतिका प्रेस सल्लाहकार, धेरै पहिचान हुन सक्छन्।
राष्ट्र।
पहिचान भन्दा पनि यो संवादले नै यो पहिचानको सङ्गोल, मोटो अथवा दर्बिलो प्रस्तुति दिन सक्यो होला। निर्वाचन विशेषको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074।
मङ्सिर 10मा पहिलो चरणमा 32 जिल्लाको निर्वाचन, मङ्सिर 21मा 45 जिल्लामा दोस्रो चरण।